मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। तपाईहरु सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ है। अब तपाईहरु पढ्न, लेख्न र सिक्नको लागि तयार भइसक्नु भएको छ, हैन त भाइ बहिनीहरू? विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 3 को नेपाली विषयमा मेरो दैनिक जीवन विषय क्षेत्रको पाठ 4 को बारेमा सिक्नेछौँ। तपाईहरु पनि आफ्नो कार्यपुस्तकको पाना 26 पल्टाउनुहोस् है। पल्टाउनु भयो। आज हामी यस पाठमा समान संरचना भएका शब्दहरूको बारेमा सिक्नेछौँ। हामी कविता वाचन गर्नेछौँ, चित्र वर्णन गर्नेछौँ, खेल खेल्नेछौँ, वाक्यमा प्रयोग गर्ने तरिका सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा धेरै रमाइलो हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरूले अघिल्लो कक्षामा सिक्नुभएको कुराको बारेमा अलिकता छलफल गरौँ है। भाइ बहिनीहरू, अघिल्लो कक्षामा कस्ता कस्ता शब्दहरूको बारेमा कुराकानी भएका थिए, सम्झनुहोस् त। सम्झनुभयो? ल अब भन्नुहोस् त। स्याबास भाइ बहिनीहरू, तपाईहरूले सही भन्नुभयो। अघिल्लो कक्षामा हामीले थुप्रो, कुप्रो, धर्म, कर्म, काँक्रो, राम्रो जस्ता शब्दहरू, जुन शब्दमा र वर्णका प्रयोग भएका र आधा रको प्रयोग भएका शब्दहरूको बारेमा हामीले सिकेका थियौँ। चर्यो, पर्यो, हैन, यस्ता शब्दको बारेमा हामीले सिकेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी कस्ता शब्दको बारेमा सिक्नेछौँ तपाईहरुलाई थाहा छ? मिल्न लाग्यो है। स्याबास। आज चाहिँ हामी सुन्दा चाहिँ उस्तै उस्तै शब्द र त्यसको अर्थ चाहिँ फरक हुने खालका शब्दको बारेमा हामी सिक्नेछौँ। त्यस्ता शब्द के के होलान्, विचार गर्नुहोस् त। ठिक भन्नुभयो। हो, सीता सीता, हैन त, दाई दाएँ जस्ता शब्द हामी सिक्नेछौँ। म तपाईहरूलाई ती शब्दको बारेमा पहिला देखाउँछु है त। हेर्नुहोस् त भाइ बहिनीहरू, हामी यस्ता शब्दको बारेमा आज छलफल गर्नेछौँ। म देखाउँदै जान्छु, तपाईहरू भन्दै जानुहोस् है। भन्नुहोस् त, यो के हो? ताप टाप। अनि यो भन्नुहोस् त, जाति जाति। अनि भन्दै जानुहोस् है, फुल फुल, दिशा दिशा, सीता सीता, दाई दाई, वारी बारी। विद्यार्थी भाइ बहिनीहरू, अब यता हेर्नुहोस् त, हामी आज यस्ता शब्दको बारेमा सिक्नेछौँ। भन्नुहोस् त तपाईँहरू मसँगै, ताप टाप, उस्तै उस्तै छ नि हैन? ताप टाप, जाति जाति, फुल फुल, उस्तै सुनिन्छ तर यो चाहिँ फरक फरक छ। सीता सीता, दिशा दिशा, दाई दाई, वारी बारी। यस्ता शब्दको प्रयोग चाहिँ कसरी गर्ने होला? अब हामी यो शब्द प्रयोग गरेर बनाएको कविताबाट चाहिँ यसको अर्थ के होला भन्ने कुरा हामी थाहा पाउँछौँ है भाइ बहिनीहरू। स्याबास। अब कवितामा हेरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, यी शब्दलाई कवितामा कसरी, कवितामा कस्ता शब्द रहेछन् अब सुनौँ है त। म पढेर सुनाउँछु पहिला शब्द। गरिदेऊ निसाफ भन्ने शीर्षकमा के छ भने हेर्नुहोस् त। मानिस जाति अति नै जाति जाँगर छ साथमा, जुन छ अल्छी जुनमा बल्छी खेल्दछ रातमा, घामको ताप सहेर पनि रमाउँछ खेतमा, घोडाको टाप भएछन् खुट्टा ठेला छन् हातमा। भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस् है, ध्यान दिएर पढ्नुहोस् है त। यहाँ भएका शब्द यहाँ पनि आइराखेका छन्। अर्को कवितामा फुलको थुङ्गा भएर बिहान खुसीले हाँस्दछ, फुल झैँ फुट्दै बनेर चल्ला जीवन बाँच्दछ, फोहोर दिशा देखेर सीता अति नै घिनाइन्, पूर्वको दिशा भातका सीता टिपेर हटाइन्। भाइ बहिनीहरूले भेटिराख्नु भएको छ है ती शब्दहरू। खलोमा दाई गर्दैछन् दाई म जान्छु खेल्नलाई, हामी छौँ वारी बारी छ पारी गाह्रो छ भेट्नलाई, तिनले तिन रुपैयाँ तिरी किनेछन् किताब, बाँस र बाँस बाँस र बाँस फरक के छ गरिदेऊ निसाफ, बाँस र बाँस फरक के छ गरिदेऊ निसाफ। अब निसाफको बारेमा बुझ्दै जानु भएको छ है। तपाईँहरूले यी कवितामा भएका शब्दको बारेमा थाहा पाउनुभयो। अब यसलाई चाहिँ कसरी गाउने त है, म तपाईँहरूलाई कविताको लय सुनाउँछु अनि तपाईँहरू पनि मैले गाए जस्तै गरी म सँगसँगै तपाईँहरूले पनि गाउनुहोस् है भाइ बहिनीहरू। ल गरिदेऊ निसाफ। अब सुरु गरौँ है त। मानिस जाति अति नै जाति जाँगर छ साथमा, जुन छ अल्छी जुनमा बल्छी खेल्दछ रातमा, घामको ताप सहेर पनि रमाउँछ खेतमा, घोडाको टाप भएछन् खुट्टा ठेला छन् हातमा, घोडाको टाप भएछन् खुट्टा ठेला छन् हातमा। भाइ बहिनीहरू कसको होला त्यस्तो हातभरि ठेला? यहाँ चित्रमा हेर्नुहोस् त, यहाँ एकजना दाइले खेत जोत्दै हुनुहुन्छ नि, उहाँको कुरा गरेको है। घोडाको टाप भएछन् खुट्टा ठेला छन् हातमा। अर्को कविता हेर्नुहोस्, अब गाउँ है, लय तपाईँहरूले थाहा पाइसक्नुभयो, अब तपाईँ म सँगसँगै गाउनुहोस्। फुलको थुङ्गा भएर बिहान खुसीले हाँस्दछ। हेर्नुहोस् त फुल कसरी हाँसिरहेको छ। फुलको थुङ्गा भएर बिहान खुसीले हाँस्दछ, फुल झैँ फुट्दै बनेर चल्ला जीवन बाँच्दछ। फोहोर दिशा देखेर सीता अति नै घिनाइन्, पूर्वको दिशा भातका सीता टिपेर हटाइन्, पूर्वको दिशा भातका सीता टिपेर हटाइन्। आहा, कति राम्रोसँग गाउनुभयो भाइ बहिनीहरू। अब यसै गरी अर्को कविता गाउँ है। खलोमा दाई गर्दैछन् दाई म जान्छु खेल्नलाई, हामी छौँ वारी बारी छ पारी भेट्न छ गाह्रो छ भेट्नलाई, हामी छौँ वारी बारी छ पारी गाह्रो छ भेट्नलाई। तिनले तिन रुपैयाँ तिरी किनेछन् किताब, तिनले तिन रुपैयाँ तिरी किनेछन् किताब, बाँस र बाँस फरक के छ गरिदेऊ निसाफ, बाँस र बाँस फरक के छ गरिदेऊ निसाफ, ताप र टाप फरक के छ गरिदेऊ निसाफ, जाति र जाति फरक के छ गरिदेऊ निसाफ। भाइ बहिनीहरू, अब यसमा फरक के रहेछ? तपाईँहरूले चाहिँ निसाफ गरिदिनु पर्यो नि, तपाईँहरूले पत्ता लगाइदिनु पर्छ नि है त। स्याबास भाइ बहिनीहरू, कति राम्रो कविता है। हो, अब फरक के रहेछ त? कवितामा भने जस्तै ताप भनेको तातो, टाप भनेको घोडाको अथवा गधाको खुट्टा अथवा पैताला अथवा खुरलाई चाहिँ टाप भनिन्छ। अनि जाति, जाति उस्तै सुनिन्छ। यो जाति तलाई दीर्घ इकार भयो भने चाहिँ के होला? त्यो चाहिँ असल है, असल। अनि यो जाति भनेको चाहिँ मानव जाति हैन, दानव जाति, त्यस्तो छुट्याउने कुरा भयो। अनि फुल, फुल के फरक होला? फुल भनेको यो रसो फु, रसो उकार, फललाई रसो उकार दियो, फुल भनेको अन्डा भयो, दीर्घ उकार भनेको चाहिँ फुल भयो। फुलको थुङ्गा भएर बिहान खुसीले हाँस्दछ भनेको यो फुल चाहिँ हामीले पूजा गर्ने फुल भयो। अनि सीता, सीता, यो सीता भनेको चाहिँ भातको सीता, यो सीता भनेको चाहिँ नाम। तपाईहरुको पनि सीता नाम छ नि, हैन र? हो, बहिनीको नाम सीता रहेछ नि। हो। अनि दिशा, दिशा, यो दिशा भनेको के होला? भाइले ठिक भन्नुभयो, स्याबास। दिशा भनेको पूर्व, पश्चिम, उत्तर, दक्षिण, हैन? चारवटा दिशा भयो। दिशा भनेको चाहिँ फोहोर भयो। दाई, दाई, दाई भनेको घरको दाई, दाई भनेको खेतमा पराल राखेर छरेर गोरु घुमाएर गर्ने काम, दाई। वारी, बारी, वारी भनेको वारीपट्टि, बारी भनेको बारी। फरक थाहा भयो नि भाइ बहिनी, हैन? स्याबास। बास र बाँस फरक के छ गरिदेऊ निसाफ। भाइ बहिनीहरू, अब अर्को चित्र हेरौँ। आहा, के को चित्र होला यो? ल भन्नुहोस् त। भन्नुभयो, स्याबास, बहिनीले भन्नुभयो ठिक। यताको भाइले भन्नुहोस् त ल, यहाँ के के गर्दै हुनुहुन्छ? स्याबास, काम गर्दै हुनुहुन्छ है। कस्तो काम गरेको होला? ठिक भन्नुभयो। तपाईँहरू गाउँमा पनि यस्तो हुन्छ? हो, हुन्छ है। स्याबास भाइ बहिनीहरू, यहाँ के भइरहेको रहेछ भने बर्खाको बेला झमझम पानी पर्यो, जमिनका माटोहरू गल्यो, माटो गलेपछि माथिबाट पहिरो आयो, पहिरोसँगै रुखहरू आए, ढुङ्गा आए, अनि बाटो बन्द भयो। बाटो बन्द भएपछि के गर्ने त भनेर गाउँका दाजुभाइ दिदीबहिनी औजारहरू लिएर अनि बाटो सफा गर्न भनेर आउनुभयो। के के औजार ल्याउनु भयो होला भन्नुहोस् त? गल ल्याउनु भयो, अरू गहन ल्याउनु भयो, अनि अरू छिनो ल्याउनु भयो, अनि अरू के ल्याउनु भयो? बाटोमा रुख आएको छ कि रुख काट्नुपर्छ कि भनेर बन्चरो खुकुरीहरू समेत ल्याउनु भयो, हैन? ती चाहिँ औजारहरू भए। अनि यहाँ परको दिदीले चाहिँ के बोक्नु भएको छ? स्याबास, डोको बोक्नु भएको छ है। यो डोको केले बनाएको होला? स्याबास भाइ बहिनीहरू, यो डोको चाहिँ बाँसको चोयाले बनाएको अथवा निगालोको चोयाले बनाएको। बाँसको निगालोको चोयाबाट के के बन्छ होला? ल भन्नुहोस् त, भन्नुहोस् त, सबैले भन्नुहोस् त ल। स्याबास, डालो बन्छ। स्याबास, अर्को नाङ्लो बन्छ। स्याबास, अर्को थुन्से बन्छ। ए, तपाईँहरू सबैलाई थाहा रहेछ, तपाईँहरू घरमा छ नि यस्ता कुराहरू छन् है। हो, स्याबास। अनि यी सबै गाउँघरका दाजुभाइ दिदीबहिनीहरू आफ्नो समुदायमा कुनै अप्ठ्यारो पऱ्यो भने सबैजना एकजुट भएर मिलेर ती अप्ठ्यारो परेका कुराहरूलाई सबै मिलेर काम गर्नुहुन्छ अनि समस्याको समाधान गर्नुहुन्छ। तपाईँहरूको गाउँघरमा चाहिँ के छ नि यस्तो चलन? आहा, कति राम्रो भन्नुभयो। हो, तपाईँहरू गाउँमा पनि सहर बजारमा पनि सबैजना टोलका मानिसहरू मिलेर यस्ता कामहरू गर्नुहुन्छ है। कति राम्रो। विद्यार्थी भाइ बहिनीहरू, यो चित्रमा फेरि अर्को कुराहरू देखियो, के के होलान्? ल भन्नुहोस् त। स्याबास, तराजु रहेछ, डम्बरू पनि रहेछ। अनि यो चाहिँ हो तपाईँहरू घरमा पनि छ? स्याबास, यो चाहिँ पाथी।
गाउँघरमा यसको चलन धेरै हुन्छ। अनि लिटर पनि रहेछ, मिटर पनि रहेछ, ढक, त्रिशूल, कमण्डलु। अनि उहाँ चाहिँ को हुनुहुन्छ नि? स्याबास, उहाँ चाहिँ ऋषि हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ भएका सामानहरू केसँग सम्बन्धित होलान्? धेरै सामानहरू, ल भन्नुहोस् त। स्याबास, यहाँ भएका सामग्रीहरू धेरै सामग्री चाहिँ नापतौलसँग सम्बन्धित छ हैन? तराजु, पाथी, लिटर, मिटर, यिनीहरू चाहिँ नापतौलसँग सम्बन्धित भए। अब तपाईहरुलाई म एउटा कुरा सोध्छु हस्। ल, धेरै किसिमका शब्दमध्ये कोही चाहिँ पहिरन बुझाउने शब्द पनि हुन्छ। पहिरन बुझाउने शब्द भनेको चाहिँ के होला भन्नुहोस् त है। आज हामी खेल पनि खेल्छौँ, खेल खेल्नुपर्छ है भाइ बहिनीहरू। पहिरन बुझाउने शब्द हुन्छन्, कोही चाहिँ समय बुझाउने शब्द हुन्छन्, अनि कोही चाहिँ घरायसी वातावरण बुझाउने शब्द हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, अब खेल खेल्नुपर्छ है। खेलमा जहिले पनि जित्नुपर्छ, जित्नुपर्छ है। धेरै नम्बर ल्याउनुहुन्छ। तपाईहरूलाई म तीनवटा समूह बनाउँछु, 1, 2, तीनवटा समूह है। अनि जसले मैले यहाँ यसरी देखाउँछु शब्द, मैले भनेको शब्द जसले टक्क मिलाउनुहुन्छ उहाँले नम्बर पाउनुहुन्छ। म यो शब्दमा के छ भन्ने कुरा नि भन्छु, अनि तपाईहरूले शब्द चिन्नुपर्छ हस्। ती शब्द चाहिँ पहिरन बुझाउने हुन् कि समय बुझाउने हुन् कि घरायसी वातावरण बुझाउने। अब पहिरन बुझाउने भनेको चाहिँ लुगा फाटो, दौरा सुरुवाल, चोलोहरू पर्छ हैन। अनि समय बुझाउने भनेको शब्द भनेको चाहिँ घन्टा, मिनेट, सेकेन्ड, वर्षहरू पर्छ, त्यस्ता शब्द हुन्छन्। घरायसी वातावरण बुझाउने शब्द भनेको चाहिँ घर, पिँढी, चोटा, कोठा, भान्सा कोठा, आँगन, यस्ता शब्दहरू आउँछन् है। तपाईहरूले चाहिँ त्यो शब्द भन्नुपर्छ है। ल, अब सुरु गरौँ है त। ल, यो शब्द के होला? यो चाहिँ जुन शब्द चाहिँ हजुरबा बुबाहरूले लगाउनुहुन्छ, के होला? ल भन्नुहोस् त। स्याबास, भाइले मिलाउनु भयो त्यो। भन्नुहोस् त, दौरा। यो दौरा चाहिँ के भयो? पहिरन बुझाउने शब्द भयो। अर्को शब्द भन्नुहोस् है त। यो चाहिँ यस्तो शब्द हो, यो चाहिँ आमा हजुरआमाहरूले धेरै लगाउनुहुन्छ, त्यो के होला? ल भन्नुहोस् त। ल यताको भाइले भन्नुहोस् त, बहिनीले पनि भन्नुहोस् त। स्याबास, टक्कै मिलाउनु भयो, तपाईँले नि नम्बर पाउनुभयो। त्यो चाहिँ चोलो। चोलो पनि पहिरन बुझाउने शब्द भयो। अब अर्को शब्द हेर्नुहोस् है। यो शब्द भन्नुहोस् त। यो चाहिँ समयसँग सम्बन्धित छ। यो चाहिँ ल भन्नुहोस् त, मिल्न लाग्यो वर्ष, समय बुझाउने शब्द। अब घरसँग सम्बन्धित कुनै शब्द भन्नुहोस् त, यो अनुमान गर्नुहोस् त। स्याबास, घरायसी वातावरणसँग सम्बन्धित आँगन भयो। अनि समयसँग सम्बन्धित शब्द भन्नुहोस् त। स्याबास, मिनेट भयो। घरायसी वातावरणसँग सम्बन्धित शब्द सोच्नुभयो? स्याबास, छानो। हजुरबाले बुवाले लगाउनुहुन्छ। स्याबास, टोपी। समयसँग सम्बन्धित छ, घडीभित्र हुन्छ, टिक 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 गर्छ, सेकेन्ड। स्याबास, समयसँग सम्बन्धित भए। अनि यो चाहिँ आमा के दिदी बहिनीले पनि लाउनुहुन्छ, कहिलेकाहीँ बुवाहरूले पनि लगाउनुहुन्छ। स्याबास, टक्कै मिलाउनु भयो है, सुरुवाल।
समयसँग सम्बन्धित शब्द घडीभित्र हुन्छ। अनुमान गर्नुभयो? ठिक। घन्टा। घरसँग सम्बन्धित छ, वातावरणसँग सम्बन्धित। यो चाहिँ पालीको तल हुन्छ। भनेपछि पिँढी। आमाले दिदीहरूले लगाउनुहुन्छ, त्यो लगाएपछि राम्रो देखिन्छ। ठिक, बहिनीले मिलाउनु भयो साडी। घरभित्र हुन्छ, अगेनाको छेउ, चुलाको छेउमा हुन्छ। के होला? गाह्रो गाह्रो भए भाइ बहिनीहरू। गग्रेटो। समय बुझाउँछ, एक वर्षमा 365 हुन्छ। ठिक। दिन। घरको छानोभन्दा अलि सानो हुन्छ, खर वा जस्ता लगाइन्छ। अनुमान अझै गर्नुहोस् त, मिल्न लाग्यो, मिल्यो। पाली। भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। ल सबैले पो भन्नुभयो, ल सबैले नम्बर पाउनुभयो है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ताली। अब यो शब्दहरू चाहिँ तपाईँहरूले फेरि पढेर सुनाउनुपर्छ हस्। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ चाहिँ पहिरन बुझाउने शब्द, समय बुझाउने शब्द, घरायसी वातावरण बुझाउने शब्द भयो। अब यो चित्रमा हेर्नुहोस् त, यो चाहिँ नापतौलसँग सम्बन्धित शब्द भयो। मिटर, गज, मिलिलिटर, सेन्टिमिटर, किलोग्राम, लिटर, मानो, भन्नुहोस् त, स्याबास, पाथी, तुलो, ढक, धार्ने, तराजु, यी सबै के हुन् त? नापतौलका सामग्री भए। अब हेर्नुहोस् त, पूजापाठसँग सम्बन्धित कुराहरू भए होइन। कुटी, ऋषि बस्ने घरलाई कुटी भनिन्छ। ऋषि, त्रिशूल, डम्बरू, कमण्डलु, स्याबास। भाइ बहिनीहरू, अब यो चित्र हेरौँ है त। अब यहाँ पनि के चित्र रहेछन् त? तिनै नापतौलसँग सम्बन्धित चित्रहरू रहेछन्, होइन र भाइ बहिनीहरू? ल यो पहिलो चित्र के होला? स्याबास, यो ढक हो। तपाईँहरूले कहाँ देख्नु भएको नि? हो? ए भाइले भनेको चाहिँ मिल्यो है, बहिनीले भनेको नि मिल्यो। यो चाहिँ पसलमा पनि देखिन्छ, आजकल चाहिँ कसैको घरमा पनि हुन्छ है ढक। यो ढक केसँग सम्बन्धित हुन्छ? तराजुसँग सम्बन्धित हुन्छ होइन। ढकबाट सामान जोख्ने चलन जोखिन्छ। अनि यो चाहिँ पाथी। पाथी चाहिँ, पाथीको काम के होला त? स्याबास भाइ बहिनी, यो पनि नापतोलसँग सम्बन्धित भयो। यसमा चाहिँ अन्न नापिन्छ होइन। अब यो ढकको बारेमा फेरि भनौँ न त, यो कति किलोग्रामको ढक हो? स्याबास, 1 किलोग्राम। 1 किलोग्राममा कति ग्राम हुन्छ भन्नुहोस् त? स्याबास, 1000 ग्राम हुन्छ। 1000 ग्रामको 1 किलो। अनि यो पाथी, पाथी चाहिँ कति मानाको एक पाथी हुन्छ? ल भन्नुहोस् त। स्याबास है, 8 मानाको एक पाथी हुन्छ होइन त? एक मानामा कति चौथाइ हुन्छ? स्याबास, एक मानामा 4 चौथाइ हुन्छ। 4 चौथाइको एक माना, 8 मानाको एक पाथी, 20 पाथीको एक मोरी। अब नापतौल भएन त? हो, हाम्रो घरमा खेतमा धान कति मोरी धान फल्यो भनेर सोध्छन् नि, 5 मोरी भन्छन् नि, होइन त? यो चाहिँ पाथीले नाप्ने भयो। अब वाक्य बनाऊँ न त, मैले त कति वाक्य भनिसकेँ, अब तपाईँहरूको पालो। यो ढकको बारेमा वाक्य बनाउनुहोस् त। स्याबास, 1 किलोको ढक अनि अरू घरमा 1 केजीको 1 किलोग्रामको ढक छ होइन। 1 किलोग्राम चिनी, हामी 1 किलोग्राम चिनी किन्छौँ। 1 किलोग्रामलाई 1 किलोग्रामलाई केजी पनि भनिन्छ होइन भाइ बहिनीहरू?
सामान जोख्दा तराजुमा ढक राखिन्छ। अनि तराजुको बारेमा वाक्य भन्नुहोस् त, पसलमा तराजुले सामान जोखिन्छ। अनि पाथीको बारेमा वाक्य भन्नुहोस् त एउटा। कति सजिलो है। 20 पाथीको एक मुरी, 8 मानाको एक पाथी हुन्छ, 20 पाथीको एक मुरी हुन्छ, हैन त? अथवा हामी पाथीले गाउँघरमा अन्न पाथीमा नापिन्छ, हैन त भाइ बहिनीहरू? हो, स्याबास। अब हामी एउटा पाठ पढौँ। यहाँ चाहिँ के भनेको रहेछ है, पालै पालो पढ्नुहोस् र तपाईँ पनि आफ्नो दैनिकी कापीमा लेख्नुहोस्। ला, अब दैनिकी कसरी लेख्ने होला? कसरी लेख्ने? ए हो, हिजो मिसले भन्नुभएको थियो तपाईँहरूलाई। स्याबास, तपाईँहरूले अघिल्लो पाठमा पनि पढ्नु भएको छ दैनिकको बारेमा। बिहानदेखि बेलुकासम्म गर्ने के के काम गरिन्छ हैन, ती सबै दैनिकी हुन्। तपाईँले अरूले अघिल्लो पाठमा नै पढ्नु भएको थियो। आज हामी त्यसकै बारेमा फेरि कुराकानी गर्छौँ, हेरौँ है त। अब यहाँ गुरु आमा र विद्यार्थीहरूको कुराकानी रहेछ। त्यो कुराकानी के रहेछ त्यो पनि हेरौँ। अनि यहाँ चित्रमा पनि हेरौँ। चित्रमा के देख्नुहुन्छ तपाईँहरू? ल भन्नुहोस् त। आमाले खाना पकाउँदै हुनुहुन्छ, बुबाले तरकारीहरू केलाउँदै हुनुहुन्छ, काटकुट गर्दै हुनुहुन्छ, अनि छोराले साग केलाउँदै हुनुहुन्छ, हैन? हो, यसकै बारेमा हामी कुराकानी गरौँ। हस्, स्याबास भाइ बहिनीहरू। अब हेर्नुहोस् त, गुरुआमाले के भन्नुभयो, गुरुमाले के भन्नुभयो होला? गुरुमा भनेको गुरुआमालाई गुरुमा पनि भनिन्छ है। ल, गुरुमाले भन्नुभयो, नानी बाबुहरू हो, आज म तपाईँहरूलाई केही सोध्छु, नढाँटी भन्नुहोस् ल। नानी बाबुहरूले के भने होलान् विद्यार्थीहरूले? हुन्छ गुरुमा, भन्नुहोस् न भन्नुहुन्छ। अब गुरुआमाले के सोध्ने हो है, नढाँटी भन्नुहोस् भन्नुभएको छ। अनि पेम्बाले भने, पेम्बा चाहिँ सके यो भाइको नाम पेम्बा हुनुपर्छ है। अब हामी हेर्दै जाउँ भने पेम्बाले भने, हुन्छ गुरुमा, सोध्नुहोस् न भने। गुरुमाले भन्नुभयो, तिम्रा आमा बुवा के के काम गर्नुहुन्छ? गुरुमाले सोध्नुभयो। पेम्बाले भन्छन्, मेरो बुवा वकिल हुनुहुन्छ, मेरी आमा विद्यालयमा पढाउनुहुन्छ गुरुमा भनेर जवाफ दिए। अनि गुरुमाले भन्नुहुन्छ, घरमा कस कसले के के काम गर्नुहुन्छ नि भनेर सोध्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू पनि एकछिन सम्झनुहोस् त, तपाईँहरूको घरमा कसले के के काम गर्नुहुन्छ? ल पहिला भन्ने पालो यताको बहिनीले भन्नुहोस् त। हो बा। अनि अरू? स्याबास। बिहान सबेरै उठ्नुहुन्छ, अनि के गर्नुहुन्छ? उठेर के गर्नुहुन्छ? चिया पकाउनुहुन्छ। अनि कसले पकाउनुहुन्छ? आमाले। हो, आमाले चिया पकाउनुहुन्छ। अनि तपाईँ के गर्नुहुन्छ? तपाईँहरू चाहिँ मुख धुने, ब्रस गर्ने गर्नुहुन्छ, होइन? हो। अनि त्यसपछि अरू अरू घरको काम गर्नुहुन्छ है त। अब यहाँ पेम्बाले चाहिँ के गर्दा रहेछन्? पेम्बाको घरमा हेरौँ है त। पेम्बाले भने, हामी सबैजना बिहान 5 बजे उठ्छौँ, बुवाले चिया पकाउनुहुन्छ, आमाले घर सफा गर्नुहुन्छ, हामी नुहाएर पढ्न बस्छौँ, आमा खाना पकाउन थाल्नुहुन्छ, बुवा तरकारी काट्नुहुन्छ, उहाँहरू बिहान बेलुका पालै पालो खाना बनाउनुहुन्छ। हामी सबै मिलेर खाना खान्छौँ, मिलेर भाँडा माझ्छौँ अनि आफ्ना कामतिर लाग्छौँ भनेर पेम्बाले भने। अनि गुरुमाले भन्नुभयो, आहा, कति राम्रो परिवार, कति राम्रो दैनिकी, तपाईहरुलाई कस्तो लाग्यो? ल भन्नुहोस् त भाइ बहिनीहरू। पेम्बाको घरमा त आमा बुवा सबैजना मिलेर काम गर्नुहुँदो रहेछ, पेम्बा पनि सघाउँदा रहेछन्। तपाईहरुको घरमा हो, अघि भर्खरै भन्नुभयो नि, बिहान सबेरै उठ्ने अनि सबैजना मिलेर घरको काम गर्ने तपाईहरुको घरमा पनि गर्नुहुन्छ। तपाईहरुको घरमा पनि कस्तो राम्रो परिवार है, सबैजना मिलेर काम गर्नुहुन्छ। अनि सबै विद्यार्थीलाई पनि राम्रो लाग्यो गुरुमा। के राम्रो लाग्यो होला? पेम्बाको घर परिवारले गर्ने काम, हैन भाइ बहिनीहरू? अब हिजोको बारेमा चाहिँ पेम्बाले सुनाए, अब भोलि चाहिँ गुरुमाले भनेको कुरा है यो। गुरुमाले भन्नु, अब भोलि रतियाको पालो है त, रतियाले आफ्नो घरमा के के काम गर्ने हो त्यो बुझाउने पालो चाहिँ रतियाको है त भनेर रतियालाई भन्नुभयो। अनि रतियाले पनि हुन्छ गुरुमा, भोलि म मेरो दैनिकीको बारेमा सुनाउँछु भनेर भन्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूको घरमा तपाईँहरूले गर्ने कामको बारेमा पनि छोटो दैनिकीको नमुना लेखौँ है त। तपाईँहरू नि भन्नुहोस् त, बिहान कति बजे उठ्नुहुन्छ? ल भन्नुहोस् है। हामी बिहान, तपाईँहरू बिहान कति बजे उठ्नुहुन्छ? स्याबास, 5, 5:30 बजे है, 5:30 बजे उठ्छौँ। को को उठ्नुहुन्छ? आमा, बुवा, दाइ, दिदी सबै उठ्नुहुन्छ है। अनि उठेर के गर्नुहुन्छ? हामी ब्रस गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यस्तै यस्तै गरी अब तपाईँहरूले के के काम गर्दै हुनुहुन्छ त्यो लेख्दै जानुहोस् है। गुरुआमाले चाहिँ भोलि रतियाको पालो भन्नुभएको छ, म चाहिँ तपाईँहरूले भोलि दैनिकी सुनाउनु पर्छ भनेर म चाहिँ तपाईँहरूलाई भन्छु। हस्, तपाईँहरू सुनाउनुहुन्छ? स्याबास। ए, गौरवले पनि दैनिकी लेखेर ल्याउनु भएको रहेछ नि त, हिजो मिसले पढाएको पाठ होइन। ल, गौरवको चाहिँ दैनिकीको बारेमा सुनौँ है त। हामी सबैजना बिहान 5:30 बजे उठ्छौँ। सुन्नुहोस् है ध्यान दिएर, तपाईँहरूले पनि भोलि लेख्नुपर्छ। आमाले चिया पकाउनुहुन्छ, बुबाले गाई गोठमा काम गर्नुहुन्छ, गोठमा दुईवटा गाई छन्, हामी गाईलाई घाँस ल्याउँछौँ, आमा खाना पकाउन थाल्नुहुन्छ, बुवा तरकारी केलाउनुहुन्छ, हामी गृह कार्य गर्छौँ, हामी सबै मिलेर खाना खान्छौँ, मिलेर भाँडा माझ्छौँ, अनि बुवा हुलाक कार्यालय जानुहुन्छ, आमा र हामी विद्यालय जान्छौँ। छुट्टी भएपछि हामी आमासँगै घर फर्कन्छौँ। अनि त्यसपछि के गर्नुहुन्छ होला? घर फर्केपछि सँगै खाजा बनाउने, सँगै खाना खाने, अनि गौरव चाहिँ गृह कार्य गर्ने, आमा बुवाले खाना बनाउने, बेलुका सँगै खाना खाएर सुत्ने। यसरी गौरवको दैनिकी चल्छ। अब तपाईँहरू पनि गौरवले दैनिकी लेखे जस्तै गरी भोलि दैनिकी लेखेर ल्याउनु होला। हस् भाइ बहिनीहरू, स्याबास। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले पाठ 4 मा भएका कुराहरू, धेरै किसिमका शब्दको बारेमा हामीले जानिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले आज सिक्नुभएका अभ्यासहरू तपाईँहरूको कार्यपुस्तकमा पनि छ। यी अभ्यासहरू गरेर आफ्नो आमा, बुवा, दाई, दिदीलाई देखाउनुहोला। नजिक शिक्षक हुनुहुन्छ भने शिक्षकलाई पनि देखाउनुहोस् है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।